हामी नेपालीको बुद्धि छैन बाबु। कोही न कोही गर्ने मान्छे त निस्किनु पर्यो नि त, रवि लामिछाने जस्तो। र रवि लामिछाने जस्तो यो हाम्रो स्वतन्त्र क्यान्डिडेट के बालेन शाह जस्तो निस्किनु पर्यो नि त।
बालेन शाह।
राजनीति गर्ने हो भने राजनीति गर, नेपाल र नेपालीको सबैलाई बुझेर समस्या समाधान गर, सही बाटो लाग। राजनीति गर्नेहरू नलागेका खण्डमा हेर जनताले चाह्यो भने के हुन्छ। आज म तीन छक्क परेको छु, अख्तियारले अर्बौँ रुपियाँ कसरी फर्काए भनेर, खर्च गर भनेर स्थानीय चुनावमा दिएको अर्बौँ रुपियाँ त्यो खर्च नगरिसकेको चाहिँ फर्काएको देखेर तपाईँ देखिरहनु भएको छैन। हिजो अस्ति एउटा दलको मन्त्रीहरू घुसे, आज एउटा दलका मन्त्रीहरूलाई शपथ ग्रहण गराए, यस्तो पनि हुन्छ नि देशमा कहीँ?
झन् परमादेशको सरकार त अस्थिर सरकार बन्यो।
जब तक त्यो बजेट पेस हुँदैन तब तक त्यो बजेटलाई चाहिँ गोप्य लगेर गर्ने परम्परा भएको। न प्रधानमन्त्री बोल्छ न अर्थमन्त्री बोल्नुहुन्छ यस सम्बन्धमा। केपी शर्मा ओलीले नम्बर 1 त केपी शर्मा ओलीको कुनै अस्तित्व थिएन चुनावभन्दा पहिले, तर उसले माओ ग्याममा काङ्ग्रेससँग अँगाला हालेको माओवादी ल्याएर आफूले अँगाला हालिकन 2/3 मत ल्याए, आफ्नो सरकार बनाए, 6वटा प्रदेशमा 7वटा प्रदेशमा 6वटा प्रदेशमा झन्डा हल्लाए। र आज माधव नेपाल र पुष्पकमल दाहालले गल्ती नगरेको भए, नचोइटिएर ननिक्लेको भए अब आउने सरकार चाहिँ कम्युनिस्टको सरकार हुन्थ्यो। केपी ओलीमा अलिकति परिकल्पना छ देशको। राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग एउटै राजमार्ग बनाए, केपी ओलीले 3टा राजमार्ग, एउटा हुलाकी राजमार्ग, एउटा मदन भण्डारी राजमार्ग, अर्को पहाडी क्षेत्रको राजमार्ग। माधव नेपाल जस्तो सिनियर नेता आज काङ्ग्रेसको शरणमा बसेर काम गरेर सुहाउँछ? कम्युनिस्टको पनि त एउटा दर्शन चाहियो, एउटा तौर तरिका सबै थियो, त्यो सबैले थामेर बस्नु सकेको छ त। आज त काङ्ग्रेसको तुम शरणम भएर सबै बसिरहेछ। यो गर्नु राम्रो हो त? अब सक्छ कि सक्दैन यो भन्नु सकिँदैन, तर हाम्रा चिफ साहब चाहिँ दौड्या दौड्याइ छन् उतै।
अहिले अमेरिकामा हुनुहुन्छ
अमेरिकाको स्वागत खाइरहनु भएको छ, अमेरिका भ्रमण गरिरहनु भएको छ, अमेरिकाको सबै यस आरामहरू गरिरहनु भएको छ, शान्ति सेनाको नाताले स्याबासी पाइराखेको छ।
सेनापति
यो स्वतन्त्र जो काठमाडौँ राजधानीमा बालेन शाह जस्तोले एउटा जितेर देखाएको के भन्दा सबै राजनीति गर्ने नेताहरूलाई थ्रेटन दिएको हो बाबु।
बालेन शाहले जित्नुभयो।
हेर के गर्नु सक्छ, नेपाली आम जनतामा कति ताकत छ लु हेर भनेर देखाइदिएको। अब त्यो
धेरै ज्येष्ठ नागरिकले त बालेन शाहलाई नै भोट दिए नि त अस्ति स्थानीय तहको निर्वाचनमा।
यही भन्छु नि,
तपाईँले पनि दिनुभयो कि दिनु भएन? फेरि रगतको क्रान्ति बग्छ भन्दै हुनुहुन्छ, फेरि जनयुद्ध हुन्छ।
बग्छ बग्छ, कुरा नगर्नुहोस्। तपाईँलाई चित्त नबुझे सम्मानमा के गर्नुहुन्छ लु भन्नुहोस् त। आज यो देशको
होइन, जनताले त युद्ध चाहेका छैनन् नि त, अब शान्तिको बाटो रोज्नुपर्छ हामीले।
तपाईँ,
बालेन शाहको आगमनलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो सकारात्मक, यो परिवर्तनको सन्देश हो?
मैले अघि नै भनेन, यी सबै नेताहरूलाई थ्रेटन दिएको छ, होसियार, अब चरित्रवान हौ, अब समस्यालाई बुझ, देशको विकास गर। करुणा बढिरहेछ, उता हैजा चम्किरहेछ, अनि फुटपाथमा यसो बसेर यसो क्याचे क्याचे पकाएको कुरो खानिदिइरहने जनतालाई। बरु एउटै कुरो उहाँले के गर्नु सक्थ्यो भने यो काम नगरेर तँ यो चाहिँ काम गर। अब बालेन शाह कोही उद्योगपति त होइन, लगेर फेरि अन्त लगाइदिने, तर तत्कालिक गर्नुपर्ने कुरो त त्यो थियो नि। यो त हैजा चम्किरहेको छ, कम भएको छैन, त्यसको ऊ बढिरहेछ, करुणा रोग बढिरहेछ। यो विश्वमा हाम्रो देशमा हुँदै नभएको यो कोरोनाको त्यो कीटाणु अहिले कहाँ निस्क्यो, काभ्रेमा हो कि कहाँ निस्क्यो भनेर अहिले समाचार भनिरहेछ। भने यस्तो बेलामा त्यो फुटपाथमा बारा सारा बनाउने, पकौडी सकौडी बनाउने, त्यो ऊ के अरे गोलगप्पा खाने, त्यस्तो खान दिनुहुन्छ त?
मकै पोल्ने
सिधै मार्नु न, त्यो नगरे भएदेखि नि तपाईँ गाली गर्नुहुन्थ्यो। अहिले गरेकोलाई पनि तपाईँ टिका टिप्पणी गर्नुहुन्छ। राम्रो कामलाई त राम्रो भन्नु पर्यो।
अब रवि लामिछानेको उदयलाई तपाईँ कसरी हेर्नुहुन्छ राजनीतिमा? एक किसिमको स्वतन्त्रको लहर आइसकेपछि उनी पनि राजनीतिमा आकर्षित भए नि दलहरूको विरुद्ध, अथवा यी दलहरूले केही गर्न सकेनन्, अब जनताको अवस्था परिवर्तन गर्छु भनेर आउनु भएको छ उहाँ।
ए बाबु, चाहे कुनै लामिछाने हो, चाहे केही हो, चाहे केही होस्, लगनशील चाहिँ हुनुपर्छ। पहिले काङ्ग्रेसमा कोइरालाहरू थिए, प्रधानमन्त्री हुने मात्रै भइरहन्थे। अहिले देउपाको खाँडो जागेको छ, 5 पटक प्रधानमन्त्री भइसक्यो यो देशको। यस कारणले लागि परेपछि मान्छेले पाँच पाँच पटकमा अरूले त एमाले त के भने बाँडी खाउँ भने कहिले झलनाथलाई बनाए, कहिले माधव नेपाल बने दुईचोटि, अनि उसले पनि मौका पाए, यसो फुर्ती फार्ती झिके। केपी ओलीले पनि जुनियर भए पनि उसले पनि मौका च्यापै समाइहाले भनेदेखि काङ्ग्रेसमा त्यसो भएन। लखा भनेर चाहिँ एउटै शेरबहादुर देउपाले खाइरहेछ खाइरहेछ प्रधानमन्त्री। पाँच पटक प्रधानमन्त्री हुनु भनेको सानो कुरो होइन। 5 पटक प्रधानमन्त्री भएको 5वटा काम मात्रै उहाँले अमूल्य काम, मैले राष्ट्रको स्थितिमा यस्तो यस्तो काम गरेको छु भनेर उहाँले देखाउनु भए हामी उहाँलाई धन्यवाद दिन्थ्यौँ।
तर जनताले त परिणाम देखेनन्।
रवि लामिछाने कोही अहिले भूत उम्रेको त होइन नि बाबु। भनेदेखि उहाँको क्रियाकलापले कस्तो असर गर्छ, उहाँले कस्तो काम गर्नु सक्छ। तपाईँले जस्तो प्रश्न सोध्यो मैले त्यस्तै उत्तर दिने त हो नि। जस्तो तपाईँले प्रश्न सोध्यो मैले त्यही प्रकारको उत्तर दिने हो। रवि लामिछानेले जस्तो काम गर्यो त्यस्तै असर जनतामा पर्ने हो भनेदेखि अब अहिले तक रवि लामिछानेले कोही त्यस्तो हुनर त गरेर देखाउन सक्नु भएको छैन।
होइन, गैर राजनीतिक पात्रले राजनीतिमा आएर परिवर्तन ल्याउन सक्छ, केही त्यस्तो छलाङ मार्न सक्छ?
होइन। गैर राजनीति भने पनि राजनीति त हेरिरहेकै मान्छे हो नि, राजनीति त हेरिरहेकै मान्छे हो। अब त्यसरी केही गर्नु सके, सबै नगर्ने भयो भने गर्ने कसले त बाबु? काठमाडौँको राजधानीमा आएर राजधानीका उनी बसोबास गर्ने मान्छे पनि होइन, एउटा नेवार भए पनि नेवारको नाताले भोट हाले भनेर भन्थे, त्यसो पनि होइन। तर उहाँहरूले चाहिँ र हुनर देखाइदिए बालेन शाहले चाहिँ र के हेर के हुन्छ, कसरी परिवर्तन हुन सक्दछ, जनता एकोहोरियो भने कसरी एकोहोरिन्छ, यो थ्रेटन दिएको त्यो राजनीति गर्ने सब दलहरूलाई चुनौती दिएको
जनताले चुनौती दिए राजनीतिक दलहरूलाई, तिमीहरूले गर्न सकेनौ, हाम्रो मुहार फेर्न सकेनौ, अब हामी स्वतन्त्रलाई दिन्छौँ, आजित भयो भनेर हो।
हो। हेर, यसरी हामी एकतामा आएर यसरी पल्टाउनु सक्छौँ। राजधानीमा, काठमाडौँ राजधानीको जस्तो ठाउँमा नगर प्रमुख एउटा स्वतन्त्र क्यान्डिडेट उठेर देखाइदियो। तेरो गठबन्धन पनि कताको कताको, तैँले राजनीतिमा जेल नेल खाएको नि कताको कताको बाबु, सबै स्वाहा भनेर स्वतन्त्रले जितेर देखाइदियो। भनेदेखि यो ठुलो चुनौती हो राजनीति गर्ने नेताहरूलाई, तर कसैलाई असर परे जस्तो छैन, कसैले असर।
यिनैहरूको शक्ति छ, अहिलेका दलहरू नै शक्तिशाली ठाउँ। भद्रा कुमारी घलेज्यू नमस्कार।
नमस्कार हजुर।
अब अहिलेको परिवेशलाई तपाईँ कसरी निहाल्नुहुन्छ? नेपालको राजनीतिमा देखेका विभिन्न उतार चढावदेखि लिएर अहिले अर्थ मन्त्रालय निकै नै विवादित बनेको छ, अर्थमन्त्रीको राजीनामा माग गरिएको छ, बिचौलियाको प्रभावमा नेपालमा बजेट पारित भयो भन्ने किसिमको आलोचना अर्थमन्त्रीले खेपिरहँदाखेरि यो परिस्थितिलाई तपाईँ कसरी हेर्नुहुन्छ? किन यति अनियमितता भयो नेपालको अर्थ मन्त्रालय?
बाबु, 2007 सालदेखिको प्रजातन्त्र आएको, हाम्रो देशमा प्रजातन्त्र पोसेको अघि त्यसको विभिन्न रूपहरू तपाईँहरूले हामीहरूले हेऱ्यौँ, पञ्चायती व्यवस्थादेखिको लिएर अरू अरू रूपहरू। तर हामी नेपालीहरूले राजनीति जो गरेको छ त्यो देशको लागि, राष्ट्रको लागि, नेपालीको लागि गरेको छैन, आफ्ना लागि गरेका छन्।
आफ्ना कार्यकर्ताको लागि गरेका छन्, आफ्नो परिवार।
भनेपछि मन्त्री प्रधानमन्त्रीहरू पनि आफ्नै लागि गरेका छन्।
हात तरिका नेतै छैन। तपाईँ कस्तो कुरा गर्नुभएको? खै नेता? देशलाई बुझ्ने, नेपालीलाई बुझ्ने, नेपालको समस्यालाई बुझ्ने खै नेता खै? यस कारणले आज म तीन छक्क परेको छु, अख्तियारले अर्बौँ रुपियाँ कसरी फर्काए भनेर, खर्च गर भनेर स्थानीय चुनावमा दिएको अर्बौँ रुपियाँ त्यो खर्च नगरिसकेको चाहिँ फर्काएको देखेर प्रजातन्त्रमा यही चाहिँ एउटा काम। र अर्को काम मलाई मन परेको काम के भने मनमोहन अधिकारीले दिएको वृद्ध भत्ता। हुन त मैले खाएको छुइनँ बाबु वृद्ध भत्ता, किन म आफै कमाउन सक्छु आफै खान सक्छु भने म सरकारको वृद्ध भत्ता किन लिने? तपाईँ देख्नु भएको छ त्यहाँ भद्रकुमारी गले सेवा सदन। मैले आज त कुनै व्यक्तिसँग एक पैसा लिएको छैन, न यो सरकारसँग लिएको छु, न च्याउपला जस्तो डोनरहरूसँग विदेशीहरूसँग थापेको छु। हिम्मत गरेर आँट गरेर आफ्नो किस्मतले काम गरेर त्यत्रो संस्था उभाएको छु। अहिले अर्बौँको संस्था भएको छ त्यहाँ भने मान्छेले आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। तपाईँले आफ्नो भाग्य आफै बनाउनुहुन्छ, आफ्नो विकास।
तर सरकारले त आँट गरेन नि, सरकारको इच्छा शक्ति देखेन नि त अहिलेको परिवेशमा।
अब यसको धेरै लामो इतिहास छ, तपाईँसँग टाइम छैन बाबु भनौँ भने। हेर्नुहोस्, सृष्टिकालमा सबभन्दा पहिले सृष्टिकर्ताले कसलाई बनायो भन्दा आमालाई। र तपाईँ सबै 18 पुराण पल्टाएर हेर्नुभयो भने सबभन्दा पहिले सृष्टिकर्तीको आमा। त्यो आमा, त्यो योग्य आमाको सबै पावरलेस बनाएर अहिलेका मान्छेले नानी पाउने भाँडो, आफ्नो इच्छा पूर्ति गर्ने साधन बनाएर राखिदिए। अहिले मान्छेलाई ट्रेनिङ दिने मान्छे नै छैन बाबु। पहिलो टिचर प्रकृतिले, सृष्टिले आमालाई बनाएको। त्यो आमालाई यस्तो थाङ्नो बनाइदियो, यस्तो थाङ्नो बनाइदियो कि केही कामै आउँदैन। ऊ आफूले जन्माएको नानीलाई के गर्नुपर्छ आमालाई थाहा छैन। अचेलको आमालाई यसो 1-1.5 वर्षकी नानीलाई त्यो मोबाइल दिएर यसो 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 थिच्नु लाउँछ, त्यो झिल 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 आउँछ। त्यो नानी नै थिचेपछि त्यो 1.5 वर्षको नानी, 1 वर्षको नानी त्यही थिचेर बसिरहन्छ। त्यसको असर त्यो नानीमा कति परेको छ त्यो आमाले सोच्नु सक्ने क्षमतै छैन। यस कारणले आमा जब तक तपाईँहरूले आमालाई योग्य सुयोग्य बनाउनुहुन्न, पहिलो आमा भनेको त पहिलो टिचर, सृष्टिकर्ती, मानव समाजलाई चाहे लोग्ने मान्छे होस् चाहे आमा मान्छे होस् सबैलाई निर्माणकर्तीको आमा भने त्यही आमै झुत्रो थाङ्नो पावरलेस केही नभएकी भएको छ भनेदेखि कहाँबाट तपाईँ योग्य नेता खोज्नुहुन्छ, कहाँबाट योग्य कर्मचारी खोज्नुहुन्छ, कहाँबाट चरित्रवान मान्छे नागरिक खोज्नुहुन्छ, कहाँबाट राम्रो काम गर्ने मान्छे खोज्नुहुन्छ? लु भन्नुहोस् त।
त्यसो भए देउबा सरकारलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिलेको परिवेशमा?
के मूल्याङ्कन? कमायो खायो। देउपालाई त ती गठबन्धनहरूले नचाहन्छन् नचाहन्छन्, देख्नु भएन? उसले पनि लु हाम्रो परिवर्तन गर्दै मन्त्री भनेको छ दलले, जुन जुन दलसँग गठबन्धन भएको छ सबैको कुरो मान्नु पर्यो। तपाईँ देखिरहनु भएको छैन, हिजो अस्ति एउटा दलको मन्त्रीहरू घुसे, आज एउटा दलका मन्त्रीहरूलाई शपथ ग्रहण गराए, यस्तो पनि हुन्छ नि देशमा कहीँ
झन् परमादेशको सरकार त अस्थिर सरकार बन्यो।
भने कुरा नगर्नु। यसकारण बाबु अहिले यो अवस्थामा एउटा देशको समस्या समाधान गर्ने नागरिकै नै छैन, नेता नै छैन।
अर्थ मन्त्रालयको बिचौलिया प्रवृत्ति देखिहाल्नु भयो।
त्यस्तो देखिहाल्नुभयो।
के हो खास यो अर्थ मन्त्रालय किन यस्तो अनियमितता गर्यो नेपाली जनतामाझ?
उनी भनेको अब माओवादीका नेता होइन, यसो अलिकति माओवादी स्तरको अर्थ व्यवस्थामा ढाल्नु खोजेको हो कि भन्छु। अब म त्यति अर्थशास्त्री होइन बाबु।
अनधिकृत मान्छेको प्रवेश भयो अर्थ मन्त्रालयमा बजेट निर्माणको क्रममा।
उहाँलाई जो विश्वास थियो त्यही मान्छे ल्याउनु भयो होला। तर के भने हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृति चाहिँ गोप्य राख्ने। जब तक त्यो बजेट पेस हुँदैन तब तक त्यो बजेटलाई चाहिँ गोप्य लगेर गर्ने परम्परा भएको, तर त्यो हुनु सकेन। तर केही पनि न प्रधानमन्त्री बोल्छ न अर्थमन्त्री बोल्नुहुन्छ यस सम्बन्धमा। कति तपाईँहरू मिडियाहरूले आवाज उठाइरहनु भएको
अब अर्थमन्त्रीको त अहिले राजीनामाको माग चौतर्फी भइरहेछ, उहाँले दिनु होला, नैतिकताको आधारमा राजीनामा दिनपर्छ भन्ने मान्यता राखेका छन् नि अहिले जनताहरूले।
छ भन्नु दिनुपर्ने नैतिकताको आधारमा राजीनामा दिनुपर्ने। आफ्नै पक्षका काङ्ग्रेसी नेता हाम्रा थापाले पनि, हाम्रा किनभने हाम्रा वडाका प्रतिनिधि हुन्, उहाँले पनि बोल्नुभयो भनेदेखि यस कारणले अहिले नेपाल राष्ट्र बनाउने, राष्ट्रको समस्या समाधान गर्ने, नेपाली जनताको समस्यालाई बुझ्ने त्यस्ता छैनन् बाबु।
कोही नेता छैन नेपालमा।
भए त भइहाल्थ्यो नि।
होइन, केपी शर्मा ओलीलाई त तपाईँले दूरदर्शी नेता भन्नुहुन्छ नि बेला बेलामा,
होइन, केपी शर्मा ओलीलाई चाहिँ मैले किन भने यो निश्चित छ त्यो
तर आज कम्युनिस्टहरू चिरा चिरा परेका छन्।
चिरा चिरा चोइटा चोइटा यत्रो यत्रो टुक्रा टुक्रा माओवादी 5-6 चिरा भएको छ, उसको अब 3 चिरा भइसके, माधव नेपाल अर्को वामदेव ऊ भनेदेखि के कुरा गरेर साथै काङ्ग्रेस पनि त्यस्तै हुनला जमजमाइरहेछ
तर केपी ओली विरुद्धका वामहरू एक भएका छन् नि त अहिले, सबै एक भएर अगाडि बढेका छन्।
हो। एक मात्रै भएनन्, पोजिसन पनि देखाए। सेकेन्ड पोजिसनमा आएर केपी ओलीले त्यत्रा नेताहरू, केपी ओली त माधव नेपालको सामने सिनियरिटीको हिसाबले त केपी ओलीको गन्तीमा आउँदैन बाबु, नआए तापनि तर उहाँले केपी ओलीका ग्रुपले एउटा राम्रो पोजिसन आफ्नो ल्याएर देखाए। र म केपी ओलीलाई प्रशंसा मैले किन गरेँ भने नम्बर 1 त केपी ओलीलाई जुन बेलामा पेटे पेटे सबै आफ्नै दलका मान्छेहरूले पारिराखेका थिए त्यो बेलामा मैले सहनै सकिनँ र मैले केही भने। 3टा पूर्व पश्चिम राजमार्ग, 3टा राजमार्ग बन्दैछ बाबु। त्यस्तै गरिकन एउटा निजगढको अन्तर्राष्ट्रिय विमानको परिकल्पना पनि केपी ओलीबाटै भएको जस्तो मलाई लाग्छ। र यसरी जहाज दौडाउनु पर्छ, यसरी रेल दौडाउनु पर्छ। चाइनादेखिको यदि रेल लुम्बिनी पुग्यो भने के होला त, लु भन्नुहोस् त, कल्पना गर्नुहोस्। भने त्यस किसिमको एउटा सोचाइ राख्ने केपी ओलीमा छ। र अहिले पनि केपी ओलीले राजनीति जो गरिराखेको छ ती सबै राजनीतिकर्ता भन्दाखेरि केपी ओली नै अलिकति वजनदार छ र अलिकति गहकिलो छ बाबु।
तर केपी शर्मा ओलीले प्रतिगामी तत्त्वहरूसँग साँठगाँठ गरेर देश सिद्धाउन लायो, संविधान सिद्धाउन लायो भनेर त प्रचण्डहरू बोल्नुभयो नि।
खैर होइन, अहिले उहाँहरूले के गरिरहनु भएको छ त?
अहिले त झन् विदेशी हस्तक्षेप बढेको छ।
तपाईँ आफै भन्नुहोस् न, माओवादी जस्ताका दर्शन अहिले हरायो भनेदेखि अहिले यहाँ अहिले राजनीति नेता भन्नुहुन्छ, खै राजनीतिको सिद्धान्त दर्शन कहाँ गयो कहाँ गयो? सोचाइ देशलाई बनाउँछु भन्ने श्वेत पत्र, कालो पत्र, रातो पत्र, आधा पत्र, पुरा पत्र, कता हो कता हो, केही पनि छैन कसैसँग। सिर्फ पाएको कसरी कार्य एउटा एउटा नाम दिएर सुत्केरी खर्च भनेका छन्, यहाँ भनेका छन्, उता।
अब दलहरूभित्रको आन्तरिक किचलले गर्दाखेरि विदेशी शक्ति रमाउने मौका पाएका हुन्, उनीहरूको प्रभाव, उनीहरूको वर्चस्व बढ्दै गएको हो कुनै न कुनै रूपमा, चाहे त्यो प्रत्यक्ष होस् वा अप्रत्यक्ष रूपमा।
बेकारमा विदेशीलाई नाच्न जाने अँगान टेढो बाबु, आफू जान्दैन, आफूमा क्षमता छैन हामी नेपालीमा भनेदेखि त्यो विदेशीलाई किन औँल्याइरहने? कुन चाहिँ विदेशीले के गरेका छन् रे यहाँ?
होइन, नेपालमा अहिले एसपीपीको विरोध भइरहेछ, एसपीपी पारित हुन्छ कि भन्ने आशंका भइरहेछ, सम्झौता हुन लाग्यो भन्ने किसिमका कुराहरू पनि आइरहेछ नि। अहिले मस्यौदाको बारेमा चर्चा गर्नुभयो केपी शर्मा ओलीले।
म चाहिँ कस्ती मान्छे हुँ भनेदेखि हार्ड क्यास पैसा आउँछ भनेदेखि सबै ग्रहण गर्नुपर्छ।
र आफूले पालन गर्ने नियम चाहिँ र आफ्नो देशको विधान अनुसारको हामी हुनुपर्छ। त्यस
तर देश विरुद्धको अनुदान छ भने त्यसलाई पनि स्वीकार गर्ने भन्नुहुन्छ तपाईँ?
कस्तो कस्तो देश विरुद्धको अनुदान हो?
असमान अनुदान, एमसिसी त असमान अनुदान भयो नि, दलहरूले व्याख्यात्मक घोषणा गरेर भलै पारित गरे,
सिसी भन्ने त्यो आर्थिक लिनुपर्छ नेपालले भनेर, किनभने हाम्रा जस्ता देशले बनेर जानुपर्छ। अब उनले के पो गरिहाल्छ बाबु, जब त्यत्रा भारत एकातिर छन्, चाइना एकातिर छन्, बिच चेपोमा नेपाल छ, अमेरिकाले वहाँदेखि आएर हामीलाई के गर्नु सक्छ? मैले त आज तक प्रजातन्त्रवादीहरूलाई कसैलाई भोट दिएको छुइनँ, खालि मैले दिइनँ, म खालि गफ लाउने मान्छे मात्रै हो, मलाई मन नपरुन्जेलसम्म मैले भोट दिँदैन बाबु।
होइन स्वतन्त्रलाई, बालेन त स्वतन्त्र उठाएको थियो नि, तर काठमाडौँ त परिवर्तनको पक्षमा रहेछन् नि त।
हो, परिवर्तन त अब राजनीति गरेकी मान्छे हुँ, यस कारणले परिवर्तन चाहन्छु नै। र त्यो बालेन शाहले जित्नु भनेकै सबै राजनीति गर्ने नेताहरूलाई एउटा आम नेपालीको थ्रेटन हो। सुध्र, होसियार, सुध्रेन भने बाबु फेरि रक्तक्रान्ति हुन्छ यो देशमा। अहिले जो केही डाँडोपनो लिने जनताले पो चाहेको छैन, जुन जनताहरू जागेकै छैन, जुन जनताहरू आँखा खुलेकै छैन, जुन जनताहरू चेतनामै आएको छैन, यस देशको मूल आदिवासी जनजातिहरू अहिले जागृति छैनन्, उनी त ओस्यानी छैन, कोस्याक्नी छैन। यस कारणले तिनीहरूमा जब जागृति आउँछ र ती जागेपछि हेर्नुहोला कस्तो परिस्थिति क्रिएट हुन्छ।
होइन, दलहरूको अनियमितताका विरुद्ध जागरण नआएको हो त्यसो भए अहिले
दलहरूको विरुद्ध त अब के, दलहरूलाई त सबैले डाँडोपनो लिने, खान पाउनेहरू सबै आफ्ना आफ्ना गुटहरू बनाइरहेछन् बाबु, र आफ्ना आफ्ना गुटमा त सबै जनप्रिय छ। अब सबभन्दा जनप्रिय अहिले काङ्ग्रेसै भयो। उसमा साधारण निर्वाचन बालेन शाहपछि त काङ्ग्रेसै आए, जो कि एउटा गृहिणी भएर बस्नुभएको प्रकाशमानको श्रीमतीले उहाँलाई जितिदियो, एउटा युवा एमालेलाई जितेर देखाइदिनु भयो भनेदेखि
गठबन्धन गर्दा पनि हार्ने स्थिति आयो।
खैर गठबन्धनले काम गर्यो, गठबन्धनले काम धेरै काम गरेको छ, तर यो गठबन्धनले काम अरूलाई गरेको छैन जस्तो मलाई लाग्छ। गठबन्धनले काङ्ग्रेसलाई चाहिँ बलियो बनाएको छ र अरूहरू चाहिँ र एउटा टाउको लुकाउने एउटा दर्रो ठाउँ चाहिँ उनीहरूले भेटाएको छ र यो गठबन्धनले उनीहरू चाहिँ ज्यादा बलियो भएको छ जस्तो मलाई लाग्दैन।
अब अहिले बालेन जस्ता स्वतन्त्र रूपमा आउने लहर देखियो, चाहे त्यो पूर्वदेखि पश्चिमसम्म, नेपालको काठमाडौँको केन्द्र मुटुसम्म स्वतन्त्रले जिते।
राजधानी बालेन शाह जस्तो जन सबै पुरै लिन सक्छ नि त जनताले चाह्यो भने। ती काङ्ग्रेस काङ्ग्रेस बसिरहन्छन्, ती माओवादी माओवादी बसिरहन्छन्, एमाले एमाले बसिरहन्छन् र बालेन शाहलाई जितेर देखाइदियो नि जनताले। आम जनताले चाह्यो भने यस्तो हुनसक्छ भनेर त्यो त इसारा गरेको। नेपालमा राजनीति गर्नेहरूलाई आफूमुखी नहो, आफ्ना परिवारमुखी नहो, कार्यकर्तामुखी नहो, दलमुखी नहो, देशमुखी हुनु पर्यो, राष्ट्रमुखी हुनु पर्यो, आम जनतामुखी हुनु पर्यो, आम जनताको समस्यालाई बुझ्नु पर्यो।
तर अहिले बालेन शाहले जनताको समस्या बुझेनन्, फुटपाथमा काम गर्ने विरुद्ध नगर प्रहरी खनियो भन्ने किसिमको एक किसिमको आलोचना खेपिरहेका छन् अहिले बालेन शाहले।
यो चाहिँ अलिकति सुहाउँदैन बाबु। भनेदेखि यो ठुलो चुनौती हो राजनीति गर्ने नेताहरूलाई, तर कसैलाई असर परे जस्तो छैन, कसैले असर
यिनैहरूको शक्ति छ, अहिलेका दलहरू नै शक्तिशाली ठाउँमा छन्।
आफ्ना आफ्नामा सब खुस भएको छन्, आफ्ना आफ्ना डम्बु बजाएछन्। त्यस्तै अहिले यो देशको मूल आदिवासी जनजातिहरू पनि आफ्नो आफ्नो डम्फु बजाएको छ, आफ्नो आफ्नो तौर तरिकामा, आफ्नो आफ्नो ढङ्ग ढाँचामा दङ्ग छन्। त्यति भई त्यति नै सबै कुरो होइन नि। जिन्दगीमा तिनीहरूलाई राजनीतिको र पनि थाहा छैन अहिले। ती यहाँका मूल आदिवासी जनजातिहरूलाई राजनीतिको र पनि थाहा छैन। अचेल भर्खर अब यसो सिक्दैछन्, हेर्दैछन्, यसो सुन्दैछन्, अलिकति यसो टाउको उठाउने कोसिस गर्दैछन्, निद भगाउने कोसिस गर्दैछन् भने त्यस्तो स्थितिमा देश पुगेको छ। म त साह्रै, तर मलाई के लाग्छ
कस्तो देख्नुहुन्छ अब नेपालको भविष्य? हामी कतातिर उन्मुख छौँ? अब यी दलहरूकै यस्तै हविगतले त भोलि बिहान देश श्रीलङ्काको हालतमा आउन सक्छ भनेर पनि आशंका व्यक्त गरे।
होइन, यी दलहरूले परिवर्तित हुनुपर्छ बाबु। यी दलहरूले नयाँ बाटो खोज्नुपर्छ, आफ्नो चरित्र नयाँ बनाउनुपर्छ, नयाँ ढङ्गले अघि बढेन भने यहाँ काटाकाट हुन्छ।
नेपाली नेपाली बीच।
नेपाली नेपाली बिच के तिनले एक राजनीति गर्नेले मात्रै 5-6 वटा मोटर चलाएर हिँड्ने, अरू चाहिँ भोकै तिर्खै बस्ने। त्यो भोकै तिर्खै बस्ने मान्छेहरूले त त्यसै बस्नु सक्दैन नि त, उसको पनि त आत्मा छ नि। त्यसले पनि भन्छ नि, यो देशको कर त तैँले मात्रै खाने होइन नि, तँ मात्रै मजो गर्ने होइन नि, पालो पर्खी पर्खी तँ मात्रै मन्त्री बनेर सुखी परिवार बनाउने होइन, अरूले पनि मौका पाउनुपर्छ। अरूको समस्या यदि समाधान गर्दैनौ भने, अरूको समस्या हेर्दैनौ भने, आफू चरित्रवान हुँदैनौ भने, आज बाबुले छोरी बनाएको छैन, दाजुले बहिनी बनाएको छैन, त्यस्तो युग आएको छ। अघि मैले भने अहिले सृष्टिकर्ती आमा पावरलेस भएको छ बाबु। आमालाई एउटा छोराछोरी जन्माउने भाँडो बनाएको छ, एउटा आफ्नो इच्छा पूर्ति गर्ने साधन बनाएको छ। त्यस्तो अवस्थामा पहिलो टिचर, पहिलो सृष्टिकर्ती आमा त्यस्ती भएकी छ थाङ्नु। अनि कहाँबाट त्यो आमाले सही ढङ्गको जिनियस, बहादुर, एउटा समाजलाई सम्झने, राष्ट्रलाई सम्झने ढङ्गका नागरिक कहाँबाट पैदा गर्ने? ती पैदा गर्ने नै मूलमै यदि फोहोर पानी छ भने शुद्ध पानी कहाँबाट आउनु? त्यस्तो अवस्था अहिले आएको छ। यस कारणले मैले हिजो अस्ति शनिबारको दिन मलाई महिला दबाव समूहले सम्मान गरे। मैले भने छ त तपाईँहरूले यत्रो वर्ष 25-30 वर्षदेखि संस्था चलाइरहनु भएको छ, के गर्नुभयो? कतिजना महिला बनाउनु भयो? आफ्ना छोराछोरीलाई कस्तो बनाउनु भयो? जसो तसो 12 पास गरे विदेश पठाइदियो, त्यसको सिवा त केही गर्नु भएन तपाईँहरूले। भनेदेखि एउटा जिनियस महिला वर्ग बनाउनु। बाबु, म महिला सङ्गठनमा हुँदाखेरि 6 जिल्लामा मैले शिल्पकला खोलेको। मेरो सिन्धुलीमा त मैले 18 यहाँ जुली च्यारिटी सो गरिकन त्यो च्यारिटी सोबाट 16,000 रुपियाँ आएको थियो। त्यो 16,000 रुपियाँको मैले तुलसी मेहर गान्धी आश्रमबाट ठुल्ठुलो खास्टो लिएर गएँ। एउटा खास्टो एक मुरी धानमा दिएको त त्यो धानहरू सुकाइ पकाइ गर्दा 200 मुरी भएछ। 100 मुरी धानको मैले खद्दर लिएर गएँ घरेलु बाटो र उहाँ दोकान खोलेँ सदरमुकाममा र प्रत्येक गाउँसभाका लोग्ने मान्छे आइमाई मान्छेहरूले यहाँबाट लुगा लाउनुपर्छ अनि हाम्रो शिल्पकलामा सिलाउनुपर्छ भने। अनि 100 मुरी धानको पैसाले चाहिँ र 18 गाउँ पञ्चायतका 18 जना आइमाईहरूलाई ल्याएर अनिखेरि त हिउँदे सागसब्जी कसरी रोप्ने, बर्खे सागसब्जी कसरी रोप्ने, पिसाब अड्क्यो भने क्याथेटर कसरी गर्ने, टट्टी अड्क्यो भने एनिमा कसरी दिने, टाउको दुख्यो भने के औषधि खानिदिने, खट्टा कसैको हात भाँच्यो भने के गर्ने, कोही सुत्केरी हुन लाग्यो भने हामीले के, त्यस्ता ग्रामसेविका एक वर्ष तालिम दिएर सरर लेख्ने खरर पढ्ने, उनी गएर त्यहाँ प्रौढ कक्षाको टिचर बन्ने। त्यति मात्रै होइन, अब त्यसलाई त्यसै त काम गर्दैन, त्यो प्रत्येक गाउँ पञ्चायतको गाउँसभा राखिकन अनिखेरि धुरीको एक पाथी धान तिनलाई वर्षमा दिने गरेर, अनि दिउँसो ड्युटीमा जानु परेदेखि चाहिँ र 10 रुपियाँ, राति ड्युटीमा जानु परे 25 रुपियाँ दिने भनेर गाउँसभाबाट पास गराएर मान्छेले चाह्यो भने नहुने कुरो केही छैन। यो भद्रकुमारी घले सेवा सदन तपाईँ देखिरहनु भएको छ। आज तक मैले कुनै व्यक्तिसँग एक पैसा लिएको छैन, न यो सरकारसँग मागेको छु, न कुनै विदेशी च्याउपोला जस्तो डोनरहरूसँग लिएको छु। हिम्मत गऱ्यो भने, आँट गऱ्यो भने, निश्चितता गरेर आत्मा बलियो बनायो भनेदेखि यसरी हामीले काम गर्नु सक्छौँ, अघि बढ्न सक्छौँ। नभए पनि पैसा हुनसक्छ भनेदेखि म कोही पैसा धेरै भएको परिवारको मान्छे होइन। मेरा बाबु एउटा बैठके थिए, एउटा जर्नेलको, आमा उन धागो गर्नुहुन्थ्यो बिचरा, गरेर बसेको पालेको मान्छे आएर अहिले त्यत्रो संस्था उभार्नु भनेको सानो कुरो होइन। एउटा लगनशील हिम्मत आँटले गर्दाखेरि मान्छेले केही न केही गर्नु सक्नुहुन्छ। तपाईँ जस्तो ठिटा यहाँ कैयौँ छन्। तपाईँ त लगनशील भएर यो एउटा समातेर आफ्नो काम गरिरहनु भएको छ, बाँच्ने बाटो गरिरहनु भएको छ, परिवार पाल्नु भएको छ। ती सबै ठिटाहरू त त्यसै छन्, खालि सर्टिफिकेटको भरमा विदेश पढ्न जानेको भरमा छन्। र यस्तो प्रकारले मैले अहिले यो वैशाख 10 गते तपाईँलाई थाहा होला, 151वटा पुस्तक मैले 151 महिलाद्वारा विमोचित गराएँ। त यो 92 वर्षको उम्रमा त्यो गराउन सक्नु सानो आँटले हुँदैन नि त बाबु। मान्छेलाई एउटा किताब विमोचित गराउनलाई कति मुस्किल पर्छ। मेरा 292वटा किताब विमोचित भइसकेका छु। मैले कसैलाई ए मेरो किताब विमोचित गरिदियो भनेर न रत्न पुस्तक भण्डार गएको छु, न कुनै प्रकाशकहरूलाई खोजेको छु। फेरि म आफ्नो किताब बेच्दा नि बेच्दिनँ, त्यसै बाँडेर हिँड्छु। कुनै कार्यक्रममा गयो भने तपाईँ आउनु भएको छ, तपाईँलाई दुई चारवटा दिएर पठाउँछु। यस्ता गाउँबाट आएका मान्छेहरूलाई ल स्कुललाई यति, कलेजलाई यति लैजाऊ भन्छु भने बाँडेर सिद्ध्याउँछु। भने सबै भगवान्प्रति आस्था राख्नुपर्छ, उहाँहरूले सबै परिपूर्ति गरिदिनुहुन्छ।
हुन्छ आमा, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सहयोग गरिदिनुमा यहाँको समयलाई धेरै धेरै धन्यवाद।
ल बाबु, यसरी आइदिनु भयो, दुःख पाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्।